साथीहरू, के तपाईहरु पनि आफ्नो मोबाइलमा चाहिँ कम्पासको युज गर्नुहुन्छ? साथीहरू, हामीले कम्पासको युज चाहिँ हामी कुन दिशामा छौँ र कतापट्टि हामीले लोकेसन चाहिँ कसरी कम्पासको युजबाट चाहिँ कुन ठाउँमा चाहिँ कुन लोकेसनबाट चाहिँ हामीले कुन ठाउँमा के चिज छ भनेर चाहिँ पत्ता लगाउने गर्छौँ। साथीहरू, अब हामी कुनै ठाउँमा घुम्न गयौँ भने त्यो ठाउँ चाहिँ कुन चाहिँ दिशा भनेर हामीले कम्पासको युज गरेर चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। साथीहरू, तब यो कम्पास भन्ने एप्लिकेसन चाहिँ हाम्रो जोसुकैको मोबाइलमा पनि हुन्छ। साथीहरू, त्यसपछि तपाईँले हामीले सबैले चाहिँ यो कम्पासको युज चाहिँ आफ्नो मोबाइलमा चाहिँ धेरैले गरिरहेको हुँदैन। साथीहरू, धेरैले गरिरहेको पनि भए पनि कम्पासको युज चाहिँ पक्कै पनि एउटा मात्रै ट्रिक चाहिँ थियो, हामीले दिशा पत्ता लगाउनलाई अथवा लोकेसन पत्ता लगाउनलाई मात्रै प्रयोग गर्छ। साथीहरू, आज म तपाईँलाई यो कम्पास भनेको युजको एकदम म्याजिक ट्रिक्स बताउन गएको छु। जुन म्याजिक ट्रिक्स चाहिँ तपाईँलाई मन पऱ्यो भने अवश्य भिडियो लाइक गरिदिनु होला। त्यसै यो भिडियोलाई सेयर गर्न नबिर्सनु होला। साथीहरू, आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू नमस्कार, म हुँ विशाल र तपाईँले अहिले हेर्दै हुनुहुन्छ मेरो YouTube channel knowledge of mind. साथीहरू, मैले जुन एप्लिकेसनको बारेमा चाहिँ बताइरहेको छु त्यो एप्लिकेसन चाहिँ प्ले स्टोरमा एभाइलेबल रहेको छ। साथीहरू, म त्यो एप्लिकेसन कसरी इन्स्टल गर्ने भनेर म यो भिडियोको लास्टमा बताउने छु। साथीहरू, आउनुहोस् म तपाईँलाई यो एप्लिकेसनको यो चाहिँ कम्पासको चाहिँ एकदमै म्याजिक ट्रिक्स चाहिँ तपाईँलाई म बताउन गएको छु। साथीहरू, जब तपाईँले त्यो एप्लिकेसन चाहिँ इन्स्टल गर्नुहुन्छ त्यसपछि आफ्नो मोबाइलमा चाहिँ इन्स्टल भइसकेपछि त्यो एप्लिकेसनलाई ओपन गरौँ होला। ओपन गरेपछि तपाईँले यहाँ चाहिँ यस्तो किसिमको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ कम्पास भनेर आइसकेको छ, देख्न सक्नुहुन्छ। Long press middle circle to open vault भनेर लेखेको छ। तपाईँले यो बिचको भागमा चाहिँ एकछिन लङ प्रेस चाहिँ टच गर्नु होला। लङ प्रेस टच गरेपछि तपाईँले यहाँ चाहिँ छुट्टै किसिमको इन्टरफेस चाहिँ आउँछ। त्यसपछि तपाईँले फेरि एकचोटि लङ प्रेस टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ देख्नुहुन्छ पासकोड भनेको चाहिँ लेखेको छ। तपाईँले यहाँ सिम्पल पासवर्ड, कुनै पासवर्ड चाहिँ राखिदिनु होला। म चाहिँ यस्तो 1 2 3 4 5 लेखेँ। त्यसपछि तपाईँले फेरि रिइन्टर पासवर्ड लेखेको छ। तपाईँले यसमा फेरि पहिलेकै पासवर्ड राख्नु होला। त्यसपछि साथीहरू तपाईँले चाहिँ यहाँ एउटा क्वेसनको एन्सर चाहिँ दिनुपर्ने हुन्छ। तपाईँले यदि साथीहरू तपाईँले अब चाहिँ यो पासवर्ड चाहिँ भुल्नुभयो भने त्यो पासवर्ड रिकभर गर्नको लागि यो क्वेसनद्वारा चाहिँ तपाईँले आफ्नो भुलेको पासवर्डलाई चाहिँ रिकभर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ क्वेसनहरू पनि चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ एन्सर चाहिँ त्यो क्वेसन अनुसार मिल्दो चाहिँ लेख्नुपर्ने हुन्छ। साथीहरू, म चाहिँ फटाफट यो लेख्दैसकेँ। साथीहरू, त्यसपछि तपाईँले यहाँ चाहिँ यो यसको एन्सर लेखेपछि तपाईँले यहाँ चाहिँ सेभ भनेको लेख्छ अप्सन छ, सेभमा चाहिँ टच गरिदिनु होला। त्यसपछि साथीहरू म म्याजिक ट्रिक्स अब तपाईँलाई देखाउनु गइरहेको छु, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ image, videos, audios, notes, app locks भनेर देखाइरहेको छ। साथीहरू, अब तपाईँले यो एप्लिकेसनको युज गरेर चाहिँ तपाईँले आफ्नो मोबाइलमा जुनसुकै इमेज, भिडियोज, अडियोज, नोट्सहरूलाई चाहिँ एकदमै सजिलोसँग यहाँ चाहिँ लुकाउन सक्नुहुन्छ। कसैलाई पनि थाहा हुँदैन कि साथीहरू तपाईँले यो कम्पास एप्लिकेसनभित्र चाहिँ यो भिडियोहरू चाहिँ लुकाउनु भएको छ भनेर एकदमै सेक्योर रहनेछ। साथीहरू, यो तपाईँको कम्पासको युज गरेर चाहिँ तपाईँले यो चाहिँ फोटोहरूलाई चाहिँ लुकाउनु भएको छ भने एकदमै कसैले पनि पत्ता लगाउन सक्दैन। साथीहरू, तपाईँले यो कम्पासको युज गरेर चाहिँ कम्पासको यो लोकेसनहरू पनि पत्ता लगाउन सक्नुहुन्छ। तपाईँले यहाँबाट इमेजहरू पनि भौल्ट गर्न सक्नुहुन्छ। अब तपाईँले इमेजहरू लुकाउनको लागि साथीहरू तपाईँले इमेज भनेको अप्सनमा सिम्पली टच गर्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ माथि प्लसको आइकन छ, प्लसको आइकनमा टच गर्नु होला। तपाईँले यहाँ चाहिँ क्रिएट भनेको अप्सन छ, क्रिएटमा चाहिँ टच गर्नु होला। त्यसपछि तपाईँले कुन फोल्डरमा चाहिँ तपाईँले आफ्नो फोटोहरूलाई चाहिँ भौल्ट गर्न चाहनुहुन्छ त्यसमा त्यो फोल्डरमा चाहिँ टच गर्नुहोस्। त्यसपछि tap to plus icon to hide image भनेको अप्सन छ, त्यसपछि तपाईँले प्लसमा टच गर्नुहोस्। त्यसपछि तपाईँको ग्यालेरीमा भएको सम्पूर्ण इमेजहरू चाहिँ यहाँ सो गराइरहेको छ। त्यसपछि म चाहिँ कुनै एउटा फोटोलाई चाहिँ लुकाउन चाहन्छु, त्यसपछि त्यो फोल्डरलाई चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ जुन फोटोलाई चाहिँ तपाईँले यहाँ हाइड गर्न चाहनुहुन्छ त्यो फोटोलाई चाहिँ एक टच गर्नुहोस्। एक टचमा चाहिँ यो सबै सिलेक्ट हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ। म चाहिँ अब यो फोटोलाई चाहिँ हाइड गर्छु। हाइड गर्नको लागि साथीहरू माथि दुईवटा टिकको मार्क छ, दुईवटा टिकको मार्कमा चाहिँ टच गरेर चाहिँ तपाईँले यहाँबाट चाहिँ भौल्ट गर्न सक्नुहुन्छ। फेरि एकचोटि यसलाई सरी म यसलाई फेरि एकचोटि गर्छु। त्यसपछि तपाईँलाई चाहिँ चाबीको आइकन छ, चाबीको आइकनमा चाहिँ टच गर्नुहोस्। चाबीको आइकनमा टच गरेपछि देख्न सक्नुहुन्छ अटोमेटिकली यो चाहिँ यो हाइड भएको ठाउँमा चाहिँ आइसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ। अब तपाईँले यसै गरी भिडियोहरूलाई पनि यसै किसिमकोबाट लुकाउन सक्नुहुन्छ। त्यसपछि प्लसमा टच गरेर तपाईँले आफ्नो मोबाइलमा भएको सम्पूर्ण भिडियो चाहिँ यहाँ सो गरिरहेको छ। त्यो भिडियोबाट चाहिँ तपाईँले त्यो भिडियो चाहिँ अब यो एप्लिकेसनमा एकदमै सजिलोसँग लुकाउन सक्नुहुन्छ। त्यसै तपाईँले यहाँ चाहिँ एपलक्स भनेको चाहिँ एपलक्समा टच गर्नुको लागि चाहिँ तपाईँले यहाँ एपलक्स भनेको छुट्टै एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने चाहिँ यसमा चाहिँ एभाइलेबल रहेको छैन। त्यसपछि तपाईँले अडियो पनि त्यही किसिमबाट चाहिँ तपाईँले यहाँ चाहिँ प्लसमा टच गरेर तपाईँको जुनसुकै अडियोहरू पनि यहाँबाट लुकाउन सक्नुहुन्छ। तपाईँको ग्यालेरीबाट चाहिँ एक ठाउँको ठाउँ गायबै हुन्छ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? अब म तपाईँलाई एप्लिकेसनको डाउनलोड गर्ने तरिका चाहिँ म तपाईँलाई बताउन गइरहेको छु। साथीहरू, सबैभन्दा पहिला चाहिँ तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरौँला। प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईँले यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ COMPASS compass type गर्नुहोस्। कम्पास टाइप गरेपछि चाहिँ तपाईँले यहाँ चाहिँ VAULT compass vault भनेर चाहिँ सर्च गरिदिनुहोस्। त्यसपछि सर्च गरेपछि तपाईँको चाहिँ फर्स्टमै आउँछ साथीहरू कम्पास भल्ट भनेर देख्न सक्छ। मैले चाहिँ पहिले इन्स्टल गरिसकेपछि तपाईँलाई प्रुफ समेत देखाइसकेको छु। यो एप्लिकेसन तपाईँले युज गर्नुहोस्, इन्स्टल गर्नुहोस् साथीहरू। त्यसपछि तपाईँ आफ्नो मोबाइलको भएको जादु ट्रिक्स चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ युज गर्नु होला साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने अवश्य भिडियो लाइक गर्नुहोस्। त्यस्तै साथीहरू यो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर भने।